नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा अहिलेको मात्र समस्या नभएको बताएका छन्। प्रेस सेन्टर चितवनले आज दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भिजिट भिसा समस्या 2064 सालदेखिको भएको बताएका हुन्। उनले भने, यो 2064 सालदेखि चल्दै आएको छ भन्ने कुरो तपाईहरूले पनि थाहा पाउनु भएको छ र हामीले पनि थाहा पाएका छौँ। यस विषयमा छानबिन र नीतिगत सुधार गर्नुपर्ने उनको भनाइ छ। यो मुद्दालाई त्यतिकै नछाड्ने उनले बताए। यसका लागि जरुरी परे संविधान संशोधन ऐन निर्माण र नीतिगत निर्णय गर्नु परे पनि गरिने उनको धारणा छ। उनले भने, मैले छोडेर पनि यो मुद्दा नेपाली जनताले छाड्ने कुरा हुँदैन। प्रचण्डले आफूहरू प्रतिपक्षमा भए पनि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्दै आएको बताए। उनले भने, हामीले संविधानका निमित्त, ऐन कानूनका निमित्त, सिस्टमका निमित्त सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। अध्यक्ष प्रचण्डले बजेट पारित गर्नुपर्ने, संघीय निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रिया बाँकी काम पूरा गर्नुपर्ने लगायतका जिम्मेवारी बोधका साथ 30 दिनभित्र छानबिन समिति बनाउने शर्तमा संसदको अवरोध खुलाउन सहमति गरिएको स्पष्ट पारे।